नमस्कार सबैजनालाई स्वागत छ मेरो यो एउटा भिडियोमा। आज चाहिँ म जलनको कमेडी भिडियोहरूमा चाहिँ रियाक्ट गर्न गइरहेको छु है। उहाँहरूको भिडियोहरू एकदम कमेडी हुन्छ, एकदम हाँस्न मन लाग्ने हुन्छ। त्यस्तै एउटा भिडियो छ, कट्टा हानिदिन्छु भने, त्यो भिडियो हेरौँ है त। ल, कस्तो छ भिडियो, कतिको हँसाउँछ।
गीत लेख्ने पनि अरू शब्द पाउनु भएन कि क्या हो? एउटै छ त लिरिक्स।
त्यो गीत र यो गीतमा फरक के थाहा छ? उतापट्टि बाख्री बाख्री छ, यतापट्टि बोकै बोका छ।
अनि मुनि कमेन्ट सेक्सनमा पुरा जुधिरहेछन्, यसले यसको कपी गर्यो होइन, उसले चाहिँ कपी गरे हो भनेर।
फ्यानहरूकै लडाइँ हुने भयो यार, ग्याङ फाइट हुने भयो।
गीतमा गएर कमेन्टहरू न, एलिना चौहानको गीत चोर्यो, एलिना चौहानको गीत चोर्यो, यत्रो चोर्यो।
चोर्नु त चोर्या हो नि होइन?
चोरेको हो, तर उनीहरूले चोरेको।
कसरी चोर्छ उनीहरूले? पहिला उनीहरूकै आएको होइन त भिडियो।
भिडियो त तपाईँको ल मेरो भन्दा अगाडि निकाल्नु अडियो प्लेटफर्ममा 19 जनवरी 2024मा हालेको छु। उहाँहरूले योभन्दा 4 दिन पछाडि हाल्नु भएको छ।
कसरी चोरी भयो?
मलाई चाहिँ यो गीतहरू लिक हुनुमा, शब्दहरू लिक हुनुमा होइन, स्टुडियोहरूको हात जस्तो लाग्छ कि।
कुन सुलसुले त्यो स्टुडियोमा पुग्यो कुनै?
नेपाली शब्द हो नि, अलिअलि त मिलिहाल्छ।
उनीहरूले के नेपाली शब्द हामी युज गर्न नपाउने भनेर भन्छ भने यिनीहरूलाई म मुद्दा हाल्छु।
विश्वराम कार्कीले उक्त गीत आफ्नो कट्टा हानिदिन्छु हुबाहु चोरी भएको भन्दै त्यसलाई मुद्दा दर्ता गरेका छन्।
मुद्दै हाल्नु भएको?
चित्त दुख्छ नि त, मेरो पनि मन हर्ट हुन्छ नि हामीलाई।
आफ्नै निजी डायलग जस्तो गर्नु भएछ।
सान्दिनँ सानिदिन्छु, मान्दिनँ मानिदिन्छु, यो शब्दहरू हटाउनु कट्टा हानिदिन्छु प्रयोग गर्न पाइएन।
के गर्ने त अब? कट्टा हानिदिन्छु शब्द युज गर्न पाइँदैन भन्नुहुन्छ। अब त्यो गीतमा कट्टा हानिदिन्छु शब्द हटाएर यस्तो बनाउनु पर्यो।
तिमीले धोका दियो भने मा कसम कट्टु तानिदिन्छु, मैले कट्टु तानिदिन्छु।
धोका दियौ भने मा कसम गट्टा हानिदिन्छु।
अगाडिको कट्टा हानिदिन्छु र यसमा फरक के छ?
अगाडिको कट्टा हानिदिन्छु गीत अलिक सुन्न लायक थियो। तपाईँहरूको के हो, सुन्नै मन नलाग्ने छ त। त्यही माथि झन् यो र्याप के हानेको?
आइसक्यो तेरो दाइ अब भाग भाग, छुट्टै पहिचान छ मेरो अलग छाप।
योभन्दा दुर्गेश थापा गीत।
त्यही त, योभन्दा त बरु दुर्गेश थापाकै गीत राम्रो हुन्छ यार। दुईवटा कट्टा हानिदिन्छु गीत मध्ये तपाईँहरूको यो चाहिँ भएन क्या, भ्युजले पनि भन्छ यी।
मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरा यसरी होइन, यो कट्टा हानिदिन्छु माने होइन, मोडललाई स्याक्क अगाडि राख्ने, च्याप्प कम्पना समाउने होइन, त्यसपछि कट्टा हानिदिन्छु अनि त्यहाँबाट ए कट्टा हानिदिन्छु पुरा त्यहाँ होइन, त्यो पनि चल्थ्यो।
भन्नाले त्यसरी होइन, गीतै राम्रो भएर चल्यो, हावा गर्न नगर्नु।
अलिकति सेक्सी कुराहरू मात्र बढी हेर्छन् कि।
कट्टा हान्ने शब्द भनेको कसैको बाउको पेवा होइन भन्नुभयो। यो कुराले गर्दा चाहिँ मलाई हर्ट भएको
हो त नि, मेरो गीत चोर्यो, मेरो गीत चोर्यो भन्नुहुन्छ, तर मेन डायलग कट्टा हानिदिन्छु तपाईँहरू सबले चोर्या हो नि त।
कट्टा
कट्टा
सबले कट्टा कट्टा भन्नुभयो, त्यो कट्टा हानिदिन्छु डायलग फेमस गर्ने को हो थाहा छ?
कट्टा हानिदिन्छु एक हिसाबले भने सोनिका रोकायाले फेमस गरा हो।
कसले भन्यो सोनिका रोकायाले फेमस गराएको भनेर? कट्टा हानिदिन्छु भनेर भन्ने को हो पहिला?
मैले भनिसकेको थिएँ।
हजुरले भन्दा पहिला सागर दाइले भनिसक्नु भएको थियो।
म त मुजी गोली हानिदिन्छु तँलाई।
कट्टा हानिदिन्छु एक हिसाबले भने सोनिका रोकायाले फेमस गरा हो।
हेर्नु त दाइ, हजुरले फेमस गराएको डायलगलाई सोनिका रोकायाले फेमस गराएको।
त्यसलाई म कट्टा हान्छु।
के हो यो कट्टा हान्ने भनेको?
कट्टा भने पनि थाहा छैन त्यसलाई। थुक कट्टा हान्दे।
कट्टा हानिदिन्छु भन्ने कुरो यो गलत म्यासेज जान्छ।
तैँले खुकुरी खानेवाला छस्।
खुकुरी र तरबारको वकालत गर्ने।
तैँले खोडा खान्छस् है तर।
खुकुरी चलाउँछु, घोडा चलाउँछु, रक्तपात गर्छु भन्न पाइँदैन।
खुकुरी हानिदिन्छु रन्डीको बा।
गर्नुहोस् है तपाईँ।